नमस्ते सबैजनालाई, तपाईलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म Akash Raut, medical student from Maharajgunj Medical Campus, Institute of Medicine, Kathmandu. अब यो कति दिनसम्म यो डायलग चल्ने हो I don't know होइन, तर सायद एक महिनामा केही राम्रो रिजल्ट नै आउला जस्तो मलाई मनमा छ। अब हेरौँ कस्तो आउँछ। अब राम्रो आए पनि नराम्रो आए पनि, तर इक्जाम त राम्रै गएको छ, सायद राम्रै आउला है। ल म पनि के के भन्न थालेको छु, भर दिन त्यही सोचमा हुन्छ के। तर अनि कतिजना भाइ बहिनीहरूले होइन किप अन आस्किङ दाइ तपाईँ आजकल किन भिडियो बनाउनुहुन्न, सायद तपाईँलाई हाम्रोमा ध्यानै छैन। अब हेर्नुहोस् भाइ बहिनीहरू, तपाईँ सानैदेखिको जोड्नेको सुन्नुहोस् त, 10 पास गर्यो अनि त्यति बेला दिमागमा हुन्छ ए कसरी 11 12 को राम्रो कलेज ल्याउने भनेर, त्यति बेला दिमाग खराब। 12 पास गर्यो त्यति बेला त झन् बढी टेन्सन हुने भनेको एमबिबिएस या फिर जो आफ्नो रिस्पेक्टिभ प्रोफेसनमा जाने। र त्यसपछि जब यो एमबिबिएसको हरेक साल इक्जाम हुन्छ, यो साल बाँकी छ, त्यो साल बाँकी छ, त्यो साल बाँकी छ, फाइनली जुनियर इन्टर्नको मैले इक्जाम दिएको अनि यो मेरो लाइफको लाग्छ के सबैभन्दा ठुलो अचिभमेन्ट जस्तो लाग्न थाल्यो कि एक डेढ महिनाको इक्जाम हुन्छ, पागल हुने दिमाग जान्छ। र अहिले टेन्सन छैन के, अहिले अब एमडी प्रिपेरेसनमा त दिमाग हुन्छ, बट अहिले के छ त मेरो रिजल्ट आएको छैन एन्ड म फुल्ली फ्री छु। त्यसपछि पनि इन्टर्नसिप र 2 साल बन्डिङ भएर म यो टाइमलाई बाँच्न चाहन्छु क्या। तपाईँले हेर्नु भयो होला फोटोजहरू, तपाईँहरू के के कमेन्ट पनि गर्नुहुन्छ, म र मेरो साथी हेरेर हाँसिरहेको हुन्छौँ कि अरू केही पनि त्यस्तो छैन। अनि हामी यस्तो हेरेर हाँसिरहेको हुन्छ कि त्यो कमेन्टहरू के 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 लेख्यो होला कि एउटा त झन् you are के there are so many fish in the sea but you are a perfect catch. म यति हाँसेको हामीहरू त्यो कमेन्ट हेरेर। अनि फेरि हामी अब हाइकहरू पनि जानवाला छौँ, त्यही भएर भिडियोजहरू आउन अलिअलि ढिलो भइरहेको छ। तर म साँच्चीकै भनिरहेको छु होइन, मलाई तपाईँहरूको एकदम माया लाग्छ अनि तपाईँहरूले पनि आजसम्म मलाई जति रेस्पेक्ट दिनुभएको छ नि, म त्यसको लागि पनि भन्छ नि भित्रैबाट आभारी छु क्या तपाईँहरूप्रति, र जहिले पनि हुने नै छु, किनभने यति माया यति दिनदेखि दिनुभएको छ। अब कुरा आउँ म आजको भिडियो, गफ धेरै भयो, आजको भिडियो के को बारेमा छ त? आजको भिडियो मैले बेसिकली राखेको छु त हाम्रो नेपालमा पहिला त भेरियस इन्स्टिट्युटहरूले लिन्थे, आइएमले लिन्थ्यो अलग एक्जाम, बिपीले लिन्थ्यो, पाटनले लिन्थ्यो, केयुले लिन्थ्यो। र त्यति बेला हामीलाई थाहा पनि थिएन कि मेडिकलमा सिटहरू कति छन्। त्यसपछि आयो 75% स्कलरसिप, पोहोर साल आएको थियो। झन् यो साल एमइसीले आफै हातमा लियो, सरकारको एउटा कन्स्टिट्युसनल बडी बन्यो एमइसी। सो एमइसीले त यो पालि एक्जाम लियो, त्यही पनि कति विद्यार्थीहरूलाई थाहा छैन कि सिट कति छन्। अब जस्तो यो पालि 32,000ले एक्जाम दिए, त्यसमा पनि एमबिबिएस दिने 12,000 जति थिए। अब 12,000 विद्यार्थीमा अब हामीलाई थाहा नै छैन कति सिट छ, नेपालमा कम छ कि बढी सिट छ, कुन कलेजमा कसरी सिट दिन्छ, के हो 75% स्कलरसिप। आइएममा त 75% दिन्छ, फेरि कम्समा अलि बढी दिन्छ, तर के भन्छ सिएमसीमा कम दिन्छ। यो कुरा के कस्ता कुराहरू छन्, कसरी हाम्रो स्कलरसिपको अरेन्जमेन्ट गरिएको छ, कुन कलेजमा कति सिट्सहरू छन् भन्ने नाना थरीका कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर मैले आजको भिडियो बनाएको छु कि नेपालमा कतिवटा मेडिकल सिट्सहरू छन्, त्यसमा पनि आज स्पेसली मैले सबै भिडियो एउटै भिडियोमा सबै कुरा गर्न सकिँदैन, त्यही भएर I am focusing specially on TU। पहिला ओभरभ्यू दिउँ र त्यसपछि जाउँ है त। सो यो भिडियो मैले पार्ट दुईवटा पार्ट बनाउँछु। आजको भिडियोमा एउटा ओभरभ्यू दिन्छु कि स्कलरसिप कसरी छ र कुन कुन के केले स्कलरसिप नेपालमा दिइरहेको छ, कति टोटलमा सिट्सहरू छन्, र त्यसपछि टियुको कुरा गर्ने है त। ल त स्टार्ट गरौँ ओफिसियली भिडियो। तपाईँ जुन मेरो स्क्रिनमा हेर्नु भइरहेको छ, नेपालमा यो यो युनिभर्सिटी छन् र स्पेसली एउटा नयाँ योपालि आज पाकिस्तान एम्बेसी, पहिला पनि दिन्थ्यो तर अब एमइसीले नै दिइरहेको छ, सो पारदर्शिता हुनेछ। सो पहिला भनेको Tribhuvan University, the oldest university of Nepal, त्यसमा भनेको 750वटा सिट छन्। मतलब त्रिभुवन युनिभर्सिटीमा एफिलिएसन दिएको कलेजहरू हुन्छ के, जस्तो त्रिभुवन युनिभर्सिटी भनेको एउटा नेपालको सेन्ट्रल युनिभर्सिटी भयो, अनि त्यसको अन्तर्गत एउटा इन्स्टिट्युट अफ मेडिसिन त्यसको एउटा बडी छ, र इन्स्टिट्युट अफ मेडिसिनले धेरैवटा कलेजहरूलाई के दिएको छ, सम्बन्धन दिएको छ, एफिलिएसन दिएको छ। त्यसमा आयो आइओएम भन्छ सरी महाराजगञ्ज मेडिकल क्याम्पस जुन म पढ्छु, त्यस्तै नेपाल आर्मी, त्यस्तै किस्ट, त्यस्तै चितवन मेडिकल कलेजहरू गरेर भेरियस कलेजहरू छन् टियुका। र टियुमा आफ्नै एउटा सिलेबस हुन्छ, टियुको सिलेबस जस्तो इयरली वाइज हो। त्यसपछि र टियुको कलेज टियुभन्दा अलिक कम छन्, त्यही भएर टियुमा सिट्स भनेको 750वटा टोटल हो, टोटल सिट्स। त्यसपछि आयो काठमाडौँ युनिभर्सिटी। काठमाडौँ युनिभर्सिटी धुलीखेल भनेको सेन्ट्रल त्यसको युनिभर्सिटी हो र त्यस अन्तर्गत पनि भेरियस कलेजहरू छन्, जस्तै केयुएसएमएस, केएमसी, एनएमसी के भन्छ यो नेपाल मेडिकल कलेज एनएमसीहरू गरेर भेरियस कलेजहरू छन्। सो यसमा 900वटा सिट छन्। त्यसपछि र केयुको पनि कोर्स फरक छ, त्यसमा सेमेस्टर वाइज पढाइ हुन्छ। त्यसपछि चाहिँ BP Koirala Institute of Health Science Dharan, त्यो पनि एउटा सेल्फ अटोनोमस युनिभर्सिटी भए पनि त्यसले कुनै पनि एफिलिएसन दिएको छ। त्यसमा एउटा मात्र मेडिकल कलेज भनेको BP कोइरालाको मात्र छ, त्यसमा 100वटा सिट छ। त्यस्तै Patan Academy of Health Science भनेको पनि एउटा सेल्फ अटोनोमस युनिभर्सिटी हो, पब्लिक फन्डेड हो, त्यसमा 65वटा सिट छ र त्यो आउँदो दिनमा त्यसले पनि एफिलिएसन दिन सक्ला कुनै कलेजलाई, यसले बिपीहरूले पनि, तर अहिलेको हिसाबमा एउटा मात्र छ, त्यो भनेको पाटन हो, पाटनको आफ्नो। त्यस्तै यो सालै खुलेको Karnali Academy of Health Science, यो पनि गभर्मेन्ट कलेज हो, गभर्मेन्ट मेडिकल कलेज। आउने दिनमा यसले पनि एफिलिएसन देला। यो हाम्रो आउने दिनमा मेडिकल चाहिँ राम्रै हुन्छ नेपालको पनि। यसमा 20वटा सिट छन् र यो साल पाकिस्तान एम्बेसीले पनि एमएससी थ्रुबाट 10वटा सिट प्रोभाइड गरेको छ। सो पाकिस्तान एम्बेसीमा दसौँ दस स्कलरसिप छन् र जम्मा जम्मी नेपालमा, मतलब नेपालमा सिट हेऱ्यो भने 1835 हो र एमबिबिएस सिट नेपालको थ्रुबाट पनि 1845, 10वटा मैले पाकिस्तान एम्बेसीबाट पनि जोडेँ। अब बुझौँ नेपाल सरकारले स्कलरसिप कसरी प्रोभाइड गर्छ त। सो तपाईँ अहिले फेरि स्क्रिनमा हेर्नु परिरहेछ, मैले के लेखेको छु, कुनै पनि government or public funded medical college छ भने उसलाई आफ्नो सिटको 75% सिट मिनिस्ट्री अफ एजुकेसनलाई दिनुपर्छ र मिनिस्ट्री अफ एजुकेसनले त्यसलाई स्कलरसिप फर्ममा प्रोभाइड गर्छ। भनेको मतलब मानौ कुनै पनि गभर्मेन्ट कलेज छ जहाँ 100वटा सिटहरू छन् भने त्यसको 75वटा सिट उसले कसलाई प्रोभाइड गर्नु पर्यो त? मिनिस्ट्री अफ एजुकेसन मिन्स स्कलरसिपको फर्ममा। क्लियर बुझ्नुभयो? र 25वटा सिटलाई पेइङ क्याटेगोरीमा, त्यो नेपाली पेइङ पनि हुनसक्छ, फरेन पेइङ पनि हुन, त्यसको पनि आफ्नो क्याटेगोरी छ, आउने दिनमा त्यो पनि बनाउला। बुझ्नुभयो नि त? 75% स्कलरसिप भनेको कुन कुनले गर्छ त नेपालमा प्रोभाइड? कसैको सरकारी फन्डेडले मात्र गर्छ। त्यो भनेको Maharajganj Medical Campus, Patan, BP Koirala Institute of Health Science र हामीसँग Karnali Academy of Health Science। र आउने दिनमा त्यो केयुएसएमएस र आर्मीले पनि पूर्णतः 75% स्कलरसिप फर्ममै गर्छ, यो कुरा पनि भइसकेको छ। तर आर्मीको चाहिँ अलि फन्डा फरक छ, आर्मीले हुन त 75% जस्तै दिइरहेको छ, तर आर्मीको फन्डा फरक छ। यो सालदेखि आर्मीले पनि एकदम बढी स्कलरसिप बढाएको छ। सो नेपालमा पहिलाभन्दा स्कलरसिप चाहिँ बढेको छ यो 75% नियमले गर्दाखेरि। र special thanks to doctor Govind KC, उहाँले गर्दा नै नेपालमा अहिले यति राम्रो नियमहरू आएको र उहाँ आफै भन्नुहुन्छ म एक्लै ल्याएको होइन, धेरैवटा माध्यममा प्रतिवेदनहरूले गर्दाखेरि यस्तो भएको हो। दोस्रोमा अब हेर्नुहोस्, जुन यो गभर्मेन्ट फन्डेड कुनै पनि जति पनि नेपालमा स्कलरसिप सिट छन् नि, त्यसमा 55% भनेको जेनरल क्याटेगोरीको स्टुडेन्टमा जान्छ र 45% भनेको रिजर्भेसन क्याटेगोरीमा जान्छ। रिजर्भेसन क्याटेगोरी लागि के हुनु पर्यो, कक्षा 6 देखि 10 सम्म गभर्मेन्ट स्कुल पढ्नु पर्यो र सँगसँगै मधेसी, खस आर्य, थारूहरू के के छन् भनेर म आउने दिनमा त्यसको पनि रिजर्भेसनमा के कस्ता प्रावधानहरू छन् त्यो पनि भिडियो बनाउने छु। सो बुझ्नुभयो नि। र त्यसपछि बुझौँ प्राइभेट मेडिकल कलेज जसको ओनर चाहिँ नेपाली हो, जसको ओनर को हो त नेपाली हो भने त्यस्तो मेडिकल कलेजलाई आफ्नो 10% सिट चाहिँ कसलाई दिनु पर्यो त मिनिस्ट्री अफ एजुकेसनलाई दिनु पर्यो। भनेको मतलब मानौ कुनै प्राइभेट कलेज जसको ओनर नेपाली छन्, जस्तै हामी गर्न सक्छौँ केएमसीको डाक्टर सुनिल शर्मा या फिर एनएम नेसनल मेडिकल कलेजको बसरुद्दिन अन्सारी, फेरि बसरुद्दिन अन्सारी नै किन्नुभयो एनएमसी, फेरि नोबेल मेडिकल कलेज जो पनि सुनिल शर्माकै छन्। सो यिनीहरू नेपाली मेडिकल मतलब के छन् त यो प्राइभेट मेडिकल कलेजको ओनर नेपाली छन् भने उनीहरूलाई आफ्नो 10% सिट दिनुपर्छ सरकारलाई, यानि मिनिस्ट्री अफ एजुकेसनलाई। भनेको मतलब कुनै पनि प्राइभेट कलेजमा जस्तै केएमसी होस् या नेसनल मेडिकल होस् भने तिनीहरूमा 100वटा सिट छन् भने 10वटा सिट भनेको मिनिस्ट्री अफ एजुकेसनलाई दिइन्छ र 90वटा सिट भनेको पेइङ क्याटेगोरीमा हुन्छ। यो बुझिसक्नुभयो नि। र त्यसपछि आयो अर्को के नियम, प्राइभेट मेडिकल कलेज जसको ओनर के छन् त नेपाली छैनन्, भनेको मतलब त्यो फरेन इन्भेस्टमेन्टमा बनेको मेडिकल कलेज, जस्तै मणिपाल मेडिकल कलेज पोखरा, हुन त अब त्यो नेपालीले किनिसके यो साल, तर त्यही फर्ममा छ, फरेनकै फर्ममा, या फिर सिओएमएस पुरानो मेडिकल कलेज भरतपुर चितवन, तिनीहरूले के गर्नु पर्यो त 20% आफ्नो सिट एमओईलाई दिनु पर्यो। भनेको अर्थ मानौ तिनी कलेजहरूमा 100वटा सिट छन् भने 20वटा स्कलरसिप फर्ममा प्रोभाइड गर्छन् र 80वटा भनेको पेइङको फर्ममा छ। क्लियर बुझ्नुभयो त? यो तीन प्रकारले छ, एउटा गभर्मेन्ट फन्डेड, अर्को भनेको प्राइभेट मेडिकल कलेज भए पनि नेपाली ओनर, र एउटा प्राइभेट मेडिकल कलेज भए पनि कुन अनर त? फरेन इन्भेस्टमेन्टमा बनेको अनर। अब हामी आएको थियौँ के त टियुको कलेजमा आज हामी फोकस गरिरहेका छौँ। त हामीले बुझ्नु पर्यो टियुमा कतिवटा कलेजहरू छन्। सो तपाईँ स्क्रिनमा हेर्न सक्नुहुनेछ नेपालमा अहिले टियुको 8वटा कलेज जसले सम्बन्धन पाएको छ। त त्यसमा फर्स्टमा कुन आयो त? महाराजगञ्ज मेडिकल क्याम्पस, जुन कि नेपालको oldest campus, institute of medicine फर्ममा त्यही भएको थियो फर्मेसन। त्यसमा पहिला 22वटा हेर्नु के छ नेपालमा, त्यो जापानले बनाएको क्या हाम्रो कलेज 22 जना लागि बनाइएको थियो, बढाउँदा बढाउँदै अहिले 100 जना पुगायो क्या। हामीहरू चाहिँ पुरानो अब नयाँ बेसिक साइन्स बनेको छ 8 7 कि 8 तले एकदमै ठुलो। सो अब चाहिँ केही प्रब्लम, हाम्रो बेलामा के थियो अलिक क्लासहरू साँगुरो साँगुरो थियो, हुन पनि त बिल्डिङहरू एकदम राम्रो थियो, तर अहिलेको एकदमै बवाल बनाएको छ। सो आइएममा 100वटा सिट छन्। यो 100वटा सिट्स भनेको मैले पेइङ स्कलरसिप सबै भनेको छु। अब यसपछि पनि सेकेन्डमा भनेको Nepalese Army Institute of Health Science, यसलाई पनि सरकारले सरकारी फन्डेडमै मेडिकल कलेज मानेको छ, तर यसको प्रावधान चाहिँ फरक हुन गएको छ, त्यो बारेमा पनि हामी कुरा गरौँला। त्यसमा पनि 100वटा सिट छ। त्यसपछि चितवन मेडिकल कलेज जुन नयाँमा खुलेको छ, यो कलेजलाई म किन राम्रो भनिरहेको छु, किनभने काठमाडौँ बाहेक पनि लिभर ट्रान्सप्लान्ट गर्ने पहिलो मेडिकल कलेज भनेको चितवन मेडिकल कलेज नै हो, 100वटा सिट्स। त्यसपछि Universal College of Medical Science and Teaching Hospital Bhairahawa, National Medical College, KIST Medical College, Gandaki Medical College र जानकी मेडिकल कलेज। सो यो 8वटा कलेजमा 7वटालाई चाहिँ 100 100वटा सिट र जानकी मेडिकल कलेजलाई 50वटा सिट गरेर ग्रान्ड टोटल 750 सिट चाहिँ टियुमा छन्। कतिवटा सिट छन् त? 750वटा टियुमा छन्। अब टियु कलेजको तपाईँले हेर्नुभयो हरेक कलेजमा के छ त स्कलरसिप सिट्स पनि छन् र के छन् त यो के भन्छ पेइङ क्याटेगोरी पनि छन्। सो पहिला आउँ त हेर्नुहोस्, मैले स्कलरसिप पनि भनि नै सकेको छु, दुई प्रकारमा बाँडिएको छ। टोटल स्कलरसिप सिटलाई 55%लाई जेनरल क्याटेगोरी र 45%लाई रिजर्भेसन क्याटेगोरी। सो तपाईँले स्क्रिनमा हेर्न सक्नुहुनेछ, पहिलो आयो महाराजगञ्ज मेडिकल क्याम्पस। यो के छ त? यसमा 100वटा सिट छ, गभर्मेन्ट फन्डेड। सो 75वटा स्कलरसिप आयो। अब 75को 55% गर्दाखेरि 41 आउँछ, जुन कि जेनरल सिट भयो र 34वटा रिजर्भेसन क्याटेगोरीमा भयो। सो 75वटा सिट भयो कि भएन? भयो। नेप्लिज आर्मी पनि गभर्मेन्ट फन्डेड भए पनि यसको नियमावली अलिक फरक छ, म आउने स्लाइड्सहरूमा कुरा गर्नेछु। सो यसमा हेर्नुहुन्छ जेनरल क्याटेगोरीको सिट 21वटा र रिजर्भेसन क्याटेगोरीको 17वटा। चितवन मेडिकल कलेज जुन नेपाली मेडिकल कलेज भएपछि 100वटाको यसले 10% मात्र दिने भयो। सो 6वटा जेनरल क्याटेगोरी, 4वटा रिजर्भेसन क्याटेगोरी। यहाँ भएको अब जति निम्न कलेज छन् सबै नेपाली कलेज छन्, सबैको 100 100वटा सिट भएको कारणले 6 4 6 4 गरेर र जानकीले आफ्नो कति दिने हो त 10% दिएपछि उसको 5वटा सिट मात्र आउँछ 50को भनेको 3 र 2। सो टियुमा जेनरल सिट्स भनेको 95वटा छ र रिजर्भेसन सिट्स भनेको 73वटा छ। कतिवटा छ त? यो दुवै स्कलरसिप सिट्सहरू छन्, म टियु कलेजको मात्र कुरा गरिरहेको छु। सो जेनरल सिट्स भनेको कति आयो त? 95 र रिजर्भेसन सिट भनेको 73। क्लियर छ सबैजना? अब यसपछि आउँ हामी पेइङ सिट्सहरूमा। धेरैजनालाई नेपालमा अब पेइङमा पनि पढ्नु छ, जसको स्कलरसिपमा नाउँ निस्क्यो ठिकै छ, नाउँ निस्केन भने अलिक गाह्रो हुन जान्छ। सो यो निम्नलिखित कलेजहरू जुन 8वटा छन्, महाराजगञ्ज मेडिकल क्याम्पसमा के छन् त 17वटा नेपाली पेइङ सिट छन् र फरेन पेइङ सिट 8वटा छ। त्यस्तै नेप्लिज आर्मीमा पेइङ सिट भनेको पेइङ सिटमा नेपाली पेइङ सिट भनेको 9वटा, फरेन पेइङ सिट भनेको 4वटा। त्यस्तै गरेर चितवन मेडिकलमा 7 57 33, युनिभर्सलमा पनि 57 33। यहाँ लिस्टमा हेर्न सक्नु जानकीहरू सबै गरेर टियु कलेजहरूमा पेइङ सिट भनेको 339 छ र फरेन सिट भनेको 194 छ। सो यो निम्नलिखित गर्दाखेरि 750 सिट। अब धेरैजनाले मलाई भने दाइ तपाईँले नेपाल आर्मीको अघिदेखि नियमावली भन्नु भइरहेको थियो, अब नेपाल आर्मीको नियमावली के हो? जस्तै इन्डियामा आर्म्ड फोर्स मेडिकल कलेज जुन पुणेमा छ, त्यस्तै नेपालमा पनि Nepalese Army Institute of Health Science, त्यो भनेको मिलिट्री मेडिकल एजुकेसन कमिसनमा आए पनि त्यसमा अलि मिलिट्रीको पनि रोल लाग्दो रहेछ। त्यो रुल के हो त? यहाँ हेर्न सक्नुहुन्छ, according to military welfare fund जुन 2065मा रुल निस्केको थियो, त्यो अनुसार जुन टोटल एमबिबिएस सिट छ नि नेप्लिज आर्मीमा, त्यसको 51% सिट भनेको जेनरल सिटमा जान्छ, जुन मतलब त्यसलाई के कन्भर्ट गर्ने कि हामीले के सोच्नु पर्यो जसको फ्यामिली आर्मीमा छैन कि नेप्लिज आर्मीमा 51वटा सिट्स मात्र छ र 49% सिट्स भनेको कसलाई जान्छ? Allocated for the children of serviceman and ex serviceman of Nepal Army। जो नेपाल आर्मीमा कार्यरत छन् या जो पहिलेका कार्य गरेका थिए रिटायर्डहरू, तिनीहरूको छोराछोरीलाई लागि 49% सिट्स छ, किनभने उनीहरूले देशका लागि यति गरेका छन् नेपाल आर्मी, त्यही भएर उनीहरूको लागि पनि केही नेपाल आर्मीको त प्रोभिजन हुनु पर्यो। तसर्थ 49% चाहिँ तिनीहरूलाई एलोकेटेड गरेको छ। अब 49% चाहिँ भने 100वटा सिटमा नि 49 भनेको आर्मीको लागि हो। त त्यस कस्तो निम्नलिखित यसरी छन्, हेर्नुहोस्, जो कार्यरत छन् जस्तो सर्भिङमा अफिसर लेभलको छोराछोरीको लागि एउटा सिट स्कलरसिप सिट हो त्यो, यो 1 भनेको स्कलरसिप सिट। जुनियर कमिसन्ड अफिसरहरूको छोराछोरीको लागि एउटा सिट, तर तिनीहरूले पनि एमइसीको एक्जाम दिनुपर्छ, तर तिनीहरूको रिजल्ट आएको तिनीहरूले आफ्नो डकुमेन्ट पेस गर्नु पर्यो, नेप्लिज आर्मीले यो रिजल्ट निकाल्छ, अहिले निकाली पनि सके। अदर ऱ्याङ्क्सको लागि 7वटा र फलोवर्सको लागि 1वटा, मिन्स सर्भिङ क्याटेगोरीमा हामी राम्ररी हेऱ्यौँ भने 10वटा सिटहरू छन्। कतिवटा? 10वटा। रिटायर्डको कुनै पनि ऱ्याङ्कको भयो उनको छोराछोरीहरूको लागि 3 सिट्स छन्, या फिर कसैको मतलब त्यो हिरोइक डेथ भएर भएको छ भने उनको छोराछोरीहरूको लागि एउटा सिट छ, या फिर ड्युटीमा कोही डिसेबल्ड भयो या डेथ भयो भने एउटा छ र 34वटा पेइङ छ। यो सबै आर्मीको फ्यामिलीले मात्र पाउने हो यो 49वटा सिट्स। यदि यो खाली भयो भने यो जेनरलमा कन्भर्ट हुन्छ, खाली भएन भने 49वटा तिनीहरूमै जान्छन्। यो मिलिट्री रुल राखेको कारणले यो चाहिँ के हुन्छ त जेनरल पब्लिकलाई आउँदैन, 49वटा सिट्स तिनीहरूकै लागि छन्। त्यही भएर तपाईँले हेर्नु भने टियुमा नेपालमा पनि टन्नै सिट्सहरू छन्। अब यो तपाईँहरू त बुझ्नुभयो, आउने बेलामा म केयुको पनि बनाउनु छु, बिपीको पनि बनाउनु छु, के कस्ता छन् कुराहरू पनि भन्नेछु। अब कुरा आयो कि नेपालमा सधैँभरि यही मेडिकल कलेज हुने त, के योभन्दा अगाडि बढ्छ कि बढ्दैन? हो, आउने दिनमा योभन्दा नि बढी बढ्छ। त कस्तो मेडिकल कलेजहरू त तपाईँले स्क्रिनमा हेर्नु भइरहेको छ, टर्मिनेटेड मेडिकल कलेज भनेको मतलब यिनीहरूले अलि मापदण्ड पुगाउन सकेन, त्यही भएर एमइसीले तपाईँले यो साल टर्मिनेटेड भनेको होइन सदाबहारको लागि टर्मिनेटेड, यो साल उसले एमबिबिएसमा इनरोल गर्न सक्दैन विद्यार्थीहरू। त्योमा Devdaha Medical College and Research Institute हो। अब हेर्नुहोस्, कुनै पनि मेडिकल कलेज खेल्दा अर्बौँ रुपियाँ लाग्छ, करोडौँ होइन अर्बौँ रुपियाँ लाग्छ। अब देवदह मेडिकल कलेजले पनि केही मापदण्ड नपुगाएको होला, उनीहरूको मिटिङ बसिरहेको होला, अर्को साल यसले आफ्नो मापदण्ड पुगाउँछ र 100% यसमा पढाइ हुन्छ। सो तपाईँको पेइङ सिट पनि बढ्ने भयो, स्कलरसिप सिट पनि बढ्ने भयो। अर्को कुरा मरिहत्ते गरिसकेका छन् BNC Medical College Teaching Hospital and Research Centre, जुन कि बिर्तामोडमा छ। दुर्गा प्रसादले त मरिहत्ते गरेका छन्, अर्को साल तपाईँलाई लाग्छ पुरै मापदण्ड पुगाएर नै मेडिकल कलेज खोलेरै छाड्छन् उहाँले। किनभने बिर्ता पूर्वलाई धानेकै भनेको विराटनगर, धरान र अहिले आएर बिर्तामोडले धानेको हो बिएनसी मेडिकल कलेज। हुन एकदमै लुट छ, नो डाउट लुट छ, एकदम महँगो हस्पिटल छ, म लुट्ने नै भन्छु, एकदम बढी नै महँगो छ, तर यसमा सर्भिस चाहिँ राम्रो छ। सो यो दुइटा भयो टर्मिनेटेड मेडिकल कलेज। र अरू पनि कुनै मेडिकल कलेज अर्को साल खोल्न सक्छ त? त हेरौँ त प्रोपोज्ड मेडिकल कलेजमा कुन छ त? Geta Medical College. Oh my god, कति राम्रो बनाएको छ गेटा मेडिकल कलेज। त्यो भनेको सरी सुदूरपश्चिमको विद्यार्थीको लागि गर्वको कुरा हुनेछ। 700 बेडेड हस्पिटल यति ठुलो एरियामा बनिसक्यो, अर्को साल चाहिँ सुचारू हुन्छ होला गेटा मेडिकल कलेज। यो 90% चान्स छ। गेटा मेडिकल कलेज भएपछि गभर्मेन्ट फन्डेड भयो, I guess government funded छ कि, त्यसमा पनि अब तपाईँहरूले 70-75वटा सिट चाहिँ बढ्ने हुन्छ। अब रिजर्भेसन क्याटेगोरी छ, रिजर्भेसनमा त अहिले सरकारले एकदम बढी गरिरहेका छन्। पहिला पहिला के थियो रिजर्भेसनमा, जस्तो 6 देखि 10 पढेका छन् र इफ कोही नपढेर पनि त्यही क्याटेगोरीमा पढिरहेछ, मतलब खसार्य, थारू, मधेसीहरूमा पनि तिनीहरू प्राइभेट कलेजलाई पनि प्राइभेट स्कुलले पनि पाइरहेका थिए, त्योहरूलाई यो संशोधन गर्ने योपालि हटाउनवाला छ। सो स्कलरसिप लागि त अहिले एकदम त्यो रिजर्भेसनलाई पनि एकदम टाइट गरेको छ। यो साल त हेर्नुभयो 10वटा सिट्सहरू पनि हटाइयो तिनीहरूको, जसले फेक डकुमेन्टहरू गरेको थियो। त्यही भएर यो प्रोपोज मेडिकल कलेजमा हेर्नु भने गेटा मेडिकल कलेज यो चाहिँ स्टार्ट हुनसक्छ यही बिचमा, यही अर्को साल हुन्छ होला स्टार्ट। अर्को Ramraja Prasad Singh Academy of Health Science Rajbiraj, यो पनि यसको त अहिले मास्टर प्लान बनेको छ, एटलिस्ट बन्न 5-7 साल लाग्छ नो डाउट। त्यसपछि Rapti Academy of Health Science, यो भनेको त तिलो के भन्छ, यो कहाँ छ राप्ती मेडिकल कलेज, राप्तीमा यहाँ तपाईँले 400 शैय्याको अस्पताल पनि बनिरहेछ, 1-2 सालमा यहाँ पनि एमबिबिएस पढाइ हुन्छ। त्यसपछि प्रोभिन्सियल मेडिकल कलेज तिलोत्तमा यहाँ पनि बन्न स्टार्ट छ।
त्यस्तै बर्दिवास मेडिकल कलेज यो पनि बन्न स्टार्ट भइसकेको छ। कर्णाली मेडिकल कलेज यो पनि बन्न स्टार्ट भइसकेको छ। Madhesh Institute of Health Science जुन जनकपुरमा छ, यसमा त बिएनएस बिपिएचहरू पढाइ पनि हाल्न स्टार्ट भएको छ र आउँदो दिनमा यहाँ पनि एमबिबिएस पढाइ हुन सक्छ। सो नेपालमा पनि मेडिकलको प्रस्पेक्टहरू चाहिँ बढिन्छ, यसमा कुनै पनि डाउट छैन र आउने दिनमा राम्रो हुनेछ के। जुन हामी सदौदेखि भन्थ्यो, सायद मलाई पनि लाग्छ कि म जति बेला फर्स्ट कि सेकेन्ड इयरमा आन्दोलनमा जान्थेँ नि त, गोविन्द केसी सरले जुन सत्याग्रह गर्नुभएको थियो, 75% नेपालमा त कहाँ लाग्यो, त्यो त सपनै हो नेपालमा लागु हुन सक्ने भनेर मलाई पनि लागेको थिएन, कसैलाई पनि लागेको थिएन। तर भन्छ नि कुनै मान्छेको दृढ अठोट हुन्छ, त्यो सायद पुरा हुन्छ। उहाँ नै हाम्रो गोविन्द केसी सरले माथिका प्रतिवेदनहरूले गरेर आज यतिसम्म आएको। सो अल विद्यार्थी should be thankful to that sir र मुभमेन्ट उनले स्टार्ट गरेको, लिड उनले गरेको, साथ चाहिँ सबैले दिएको थियो। हुन पनि हाम्रै कति घरमा यो पागल छ बुढो यस्तो भन्न थाल्छन् क्या, हस्पिटलमा पनि हेर्छु क्या, हो सायद उनी पागलै छन्, त्यही भएर त हाम्रो लागि सोध्छन् नि, नभए त उहाँ नभएको भए अहिले हाई फिसले गर्दाखेरि हेर्नुभएछ नि बिपिकेएचएसमा अहिले भइरहेछ नि भ्रष्टाचार, त्यस्तै भ्रष्टाचारमा हरेक मलिन भइसकेको हुन्थ्यो मेडिकल कलेजहरू र काठमाडौँ बाहेक हामी कतै पनि केही हेर्न सक्थेनौँ कि। र हुन पनि उहाँले गर्दाखेरि सातौँ प्रदेशमा मेडिकल कलेज खुल्ने कुरा हुँदैछ। कसैले पनि सोचेको थिएन कि कर्णाली जस्तो दुर्गम ठाउँमा कहिले मेडिकल कलेज खुल्न सक्छ र हेर्नुहोस् उनले गर्दाखेरि आज खुलेर देखियो क्या। यही त हो, मतलब हामी सोचेको हुन्छौँ केही कुरा इम्पोसिबल छ क्या, तर कोही मान्छेले आएर पोसिबल गरिदिन्छ क्या, यो नै एकदम ठुलो कुरा हो। मलाई अहिले पनि याद छ हाम्रो सर अलि मतलब पुरै टाइट हुनुहुन्छ, यो भनिदिन्छु होइन, म पनि धेरै गाली खाएको छु। किन गाली खाएको छु त, हाम्रो कलेज 8 बजे मतलब कति 10 बजेको हुन्थ्यो होइन, पोस्टिङ 9 कि 10 बजे हुन्थ्यो अर्थोपेडिक्समा। सरको क्लास चाहिँ सर 8 बजे 7:45 बजे पुगिदिन्थ्यो क्या। कहिलेकाहीँ त भन्नुहुन्थ्यो कि रेड कार्पेट ल्याइदियो तिमीहरू लागि, तिमीहरू म टिचर भएर छिटो आउँछु, प्रोफेसर भएर हामीभन्दा छिटो आउनुहुन्थ्यो। उहाँलाई पढाउन यति मनपर्छ, यति मनपर्छ, क्लिनिकल यति राम्ररी पढाइदिनुहुन्छ, हड्डीको डक्टर, हार्ट जोर्नीको डक्टर हुनुहुन्छ, त्यही भएर रिस्पेक्ट आउँछ कि कुनै टिचरहरूमा क्या। र मतलब एकदमै राम्रो हुनुहुन्छ क्या उहाँ, एकदमै राम्रो, पेसेन्टलाई पनि एकदम राम्रो ट्रिट गर्नुहुन्छ। यो एउटा अरा हुन्छ क्या मान्छेहरूको, सायद आफू चाहेर पनि त्यति राम्रो बन्न सकिँदैन क्या। र जुन मैले प्रोग्रेस हेरिरहेको छु नेपालको मेडिकल कलेजहरूमा, ढिलै भइरहेछ तर प्रोग्रेस त भइरहेको छ नि, त्यही भएर। र धेरै जसो विद्यार्थीहरूले मलाई भन्नुभएको छ दाइ टक सेसनहरू बनाइदिनु, किन बनाउनु हुँदैन? हेर्नुहोस् भाइ, म टक सेसन अहिले किन बनाइरहेका छैन त, जो भाइ बहिनीहरूले नाम निकालेका छन् तिनीहरूलाई मेडिकल कलेज बारेमा थाहा छैन। नाम निकाल्नु र मेडिकल कलेज बारेमा थाहा हुनुमा जमिन आसमानको अन्तर छ। किनभने म पनि जति बेला नाम निकालेको थिएँ मैले मेडिकल कलेज धेरै बुझेकै थिइनँ। अब म कसैलाई बोलाइदिउँ, अब मलाई भन्दै दाइ म 3 विषयमा, अब मैले 3 विषयमा एमडी गर्छु एकैपल्ट भनिदियो भने अब त्यो त गएन र त्यो मतलब आफ्नै जान्छ क्या त्यसरी। त्यही भएर मैले उनीहरूलाई आएपछि अलि इन्टरेक्ट भएपछि मेडिकल कलेजमा बुझेपछि अनि बनाउँदा चाहिँ अलिक सेन्सिबल लाग्छ के। किनभने अहिले जति सुने पनि हामी एसपिरेन्ट हुँदाखेरि, मेडिकल एसपिरेन्ट हुँदाखेरि हामीलाई के लाग्छ, नाउँ निस्किने बित्तिकै लाइफ सेटल, सबै कुरा सेटल। तर जब एक महिना मेडिकल कलेजमा भिज्छौँ नि त्यसपछि बल्ल हामीलाई थाहा हुन्छ कि मेडिसिन हो के, इक्जाममा कसरी हुन्छ। अहिले सबैले सोचेर गएको हुन्छ यो गर्छु त्यो गर्छु, तर रियालिटी अलिक फरक हुन जान्छ। त्यही भएर मैले टक सेसनको लागि पनि जुन बनाइहाल्छु नि त्यो लागि अलिक टाइम लाग्छ कि। हुन पनि तपाईँले भाइ बहिनीहरूको निकै टक सेसन दाइहरूकोमा हेर्नुभयो, तर म त्यसरी चाहिँ गर्न सक्दिनँ है। मलाई निकैजना रिक्वेस्ट आइरहेको छ। जबसम्म भाइ बहिनीहरूको एमबिबिएसमा इनरोल भएर क्लास अलि एटलिस्ट 10 दिन पनि क्लास जाँदैन तबसम्म म गर्दिनँ। किनभने एटलिस्ट सोध्न त मिल्छ नि लाइफ एट आइओएम के छ, कसरी एक्सपिरियन्स गर्यो भनेर, उनीहरूले कसरी पर्सिभ गर्यो भनेर, त्यही भएर हो। र योभन्दा पछि आउने भिडियोमा म केयुटीको बारेमा पनि भन्नु छु, मेडिकलमा कति खर्च लाग्छ त्यो पनि भन्ने छु, र मैले नयाँ नयाँ कुराहरू पनि सोचेको छु जुन कन्सेप्टहरू आउने दिनमा हुनेछ है तपाईँहरू लागि। सो धेरै गफ चाहिँ नै गरौँ, भिडियो निकै लामो हुने भयो है त। तपाईँहरूलाई इफ मन परिरहेछ भने, यति दिनदेखि माया दिनुभएको छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु यो च्यानल, साथीहरूमा सेयर गर्नु, सबैलाई थाहा हुनेछ। हस् त, धन्यवाद, बाई बाई।